नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। वर्दीको आडमा प्रहरीको दादागिरी, चितवनमा युवा कुट्ने प्रहरी निलम्बनमा, छानबिनका लागि समिति गठन। झापा दमक 9 पूर्वेली टोलका महिलाहरू सिप सिक्दै आत्मनिर्भरताको बाटो पहिल्याउँदै स्थानीय सरकारको पनि साथ, सृजनशील महिला समूहले गरियो अगुवाई। पूर्वी पहाडमा सुन्तला उत्पादन घटे पनि मूल्य बढ्यो, किसान उत्साहित, माग धान्नै हम्मे हम्मे परेको व्यापारीहरूको भनाई। मदन भण्डारी राजमार्गको पूर्वी खण्ड अन्तर्गत झापाको बाहुनडाँगीदेखि सुनसरीको धरानसम्म 80% निर्माण सम्पन्न, पूर्वी खण्डमा 42 किलोमिटर सडक कालोपत्रे। पूर्व पश्चिम रेलमार्गमा पर्ने 766 बिघा जग्गा वर्षौंदेखि सरकारको कब्जामा, न त जग्गा धनीले पाए मुआब्जा, न त भयो जग्गा फुकुवा। झापाका केही ठाउँमा खनजोत्ने नगरी मकै बाली लगाउन सुरु, खनजोतको खर्च जोगिएको र मकै राम्रोसँग उम्रिएको किसानको भनाई। वर्षौंदेखि बन्द रहेको झापाको गौरीगञ्ज स्थित छोटी भन्सार कार्यालय 8 मौजा सञ्चालन हुने, यही माघ 13 गतेदेखि सञ्चालन गर्ने योजना। सर्वोच्चको रिट खारेजसँगै राष्ट्रिय परिचय पत्र पूर्ण कार्यान्वयन गर्न सरकारलाई खुलियो बाटो, बैंक खाता खोल्नेदेखि सामाजिक सुरक्षा भत्ता लिनसम्म अनिवार्य। इजिप्टका विदेश मन्त्रीसँग परराष्ट्र मन्त्री आर्जु राणाको फोनवार्ता, विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग 50 लाख रुपियाँ धरौटी माग, काठमाडौँ जिल्ला अदालतद्वारा 50 लाख रुपियाँ धरौटीमा छाड्न आदेश। नेपाली काङ्ग्रेस सुनसरीका पूर्व सभापति रामबहादुर बस्नेतको निधन, मङ्गलबार पार्टी कार्यालयमा श्रद्धाञ्जली दिइने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका नाममा 8 वर्षमा 33 अर्बभन्दा बढी खर्च, पारदर्शितामा सधैँ प्रश्न, किसानले लाभ नपाउँदा मन्त्रालय भने परियोजना लम्ब्याउने लबिङमा। झापाको बुद्ध शान्तिमा अटो र बुलेरो गाडी एक आपसमा ठोक्किए, एकजनाको मृत्यु, 3 जना घाइते। माघको शीतलहरले सप्तरीका विपन्नलाई गुजारा गर्नै सकस, काम बन्द हुँदा भोकै हुने पीर। लुम्बिनी प्रदेश सभाले बनाएका कानुनको उत्तर विधायकी परीक्षण, विधि मिचेर कानुन निर्माण गरेको फेला। बागमती प्रदेशमा समस्याग्रस्त सहकारीको संख्या बढ्दो, थप 137 सहकारी संस्था विरुद्ध उजुरी। सेयर बजार आज पनि सामान्य बढ्यो। सेयर बजार परिसूचक नेप्से आज 6.78 अङ्कले बढेर 2607.99 बिन्दुमा पुग्यो। उकालो लाग्दै नेपालको वैदेशिक व्यापार 31%ले बढ्यो निर्यात। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आज पद तथा गोपनीयताको शपथ लिँदै चिसोका कारण क्यापिटल रोटुन्डाको बन्द कोठामा शपथ ग्रहण कार्यक्रम गरिने। चीनमा मानिसहरूको भिडमा कार गुडाएर 35 जनाको ज्यान लिने चालकलाई मृत्युदण्ड, अदालतले मृत्युदण्डको सजाय सुनाएको एक महिनाभन्दा कम समयपछि आज मृत्युदण्ड दिइयो। र आइसिसी अन्डर 19 महिला T20 विश्वकपमा स्कटल्यान्डसँग नेपाल पराजित, सुपर सिक्समा पुग्न नेपाललाई कठिन। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।